आमासँगै आउनु भएको छ, आमा बुवासहितै। यो कतिको फ्यामिलीसँग हेर्न मिल्ने चलचित्र हो जस्तो लाग्छ?
अब यो चलचित्र हेर्ने भनेकै फ्यामिलीसँग हो कि एकदमै कस्तो भन्दाखेरि एकदमै महत्त्व थाहा पाइयो कि महत्त्व थाहा पाइयो होइन।
आहा।
मैले पनि कस्तो गर्छु भन्दाखेरि बाहिर कतै गएको बेला ए मम्मी रिस उठ्नु राख्नु, म पछि गर्छु। अनि त्यति बेला आमाको मन कस्तो तडपिँदो रहेछ त्यो त देखियो नि त आज होइन। कस्तो मन रोया रोए भयो मैले।
ओ my God, छोराले यस्तो भनिरहँदाखेरि के चिज रिलेट गर्नुभयो तपाईँले? कति ठाउँमा आँसु झऱ्यो? धेरै ठाउँमा झऱ्यो है। आज सपरिवारै आउनु भएको छ चलचित्र हेर्नको लागि। पलजी विपनाजीको एक्टिङ कस्तो लाग्यो तपाईँलाई?
उहाँको त अब शब्द छैन भनौँ, शब्दै रहेन।
आहा।
अब के कसरी उहाँको वर्णन गर्ने कि अब
हजुरको कामको पनि एकदमै चर्चा छ।
एकदमै अब कोसिस गरे होइन, अब माया गरिदिनु भएको छ, एकदमै धन्यवाद।
ओके, छोराको आवाज कस्तो लाग्यो चलचित्रमा सुन्नुभयो नि? आहा। पलजी विपनाजीलाई के भन्न चाहनुहुन्छ? उहाँको एक्टिङ हेरेर भर्खर मात्र तपाईँ बाहिर निस्किनु भएको छ, केही भन्न चाहनुहुन्छ है? करणजी थोरै गुनगुनाउन सकिन्छ अहिले, किनकि माहौल चलचित्रको असाध्यै राम्रो बनिरहेको छ।
ठुलै सपना देख्यो बामा, छोराले केही गर्छ कि भनी। ठुलै सपना देख्यो बामा, छोराले केही गर्छ कि भनी। डर लाग्छ हे मेरी आमा, भेटै नभई मर्छु कि भनी, भेटै नभई मर्छु कि। जाँदैछु नौ डाँडा काटेर, तिमीलाई देख्नै छाडेर, आउन्जेल पर्खिराख्छु मेरी।
आहा, कस्तो राम्रो। तपाईँको गीतले पनि चलचित्रलाई पूर्णता दिए।